स्वागत छ कार्यक्रम कान्तिपुर आजमा, म सरल गुरुङ। वैशाख 12 गतेको भूकम्प र त्यसपछिका पराकम्पनका कारण ठूलो जनधनको क्षति भयो। त्यसको असर कहिलेसम्म भोग्नुपर्ने हो पत्तो छैन। भूकम्पकै कारण चीनसँगको दुईवटै व्यापारिक नाका बन्द हुँदा नेपालले थप क्षति बिहोर्नु परेको छ। आज हामीसँग यो विषय रहेको छ। त्यस्तै वर्षायाम सुरु भएसँगै राजधानीका सड़क हिलाम्मे भएर हिँडि नसक्नु भएपछि जनताले पाएको शास्तिको पनि प्रसंग लिएर आएका छौं। सुरुमा हेरौं आजका सामग्रीको यो झलक। भूकम्प गएको 2 महिना कटिसक्यो, तर त्यसको पीड़ा अझै सकिएको छैन। भूकम्पपछि झरेको पहिरोले भन्सार नाका र सड़कमा क्षति पुगेपछि चीनसँगको दुईवटै व्यापारिक नाका ठप्प छ। तातोपानी र रसुवागढी नाकाबाट सामान आयात हुन नसकेको धेरै भइसक्यो। नाका अवरुद्ध हुँदा वार्षिक 5 अर्ब रुपियाँ भन्दा बढी राजस्व असुली हुने लिपिङ भन्सार र 2 करोड़ रुपियाँको हाराहारीमा राजस्व संकलन हुने रसुवागढीमा वैशाख यता राजस्व संकलन शून्यमा झरेको छ। चीनसँगको व्यापारिक कारोबारमा प्रयोग हुने यी दुई भन्सार नाका ठप्प हुँदा राजधानी लगायत देशका विभिन्न स्थानमा चिनिया सामानको अभाव हुँदै गएको छ भने भएका सामानको मूल्य पनि आकाशिन थालेको छ। जीवन पराजुली र कृष्ण थापाको सहयोगमा खगेन्द्र भण्डारीले तयार पारेको यो रिपोर्ट।
चिनिया सामानको होलसेल व्यापार हुने राजधानीको महाबौद्ध, खितापोखरी लगायतका स्थानमा बिहिबार कान्तिपुर पुग्दा अधिकांश व्यापारी ग्राहक नपाएर सुस्ताइरहेका भेटिए। वैशाख यता करिब एक महिना पसल नै बन्द गरेर बसेका उनीहरू यति बेला भने पर्याप्त सामान नपाएकै कारण व्यापार गर्न सकिरहेका छैनन्। अर्कोतिर भूकम्प जानुअघि राजधानी भित्रिएका सामान राहत सामग्रीको रूपमा वितरण भइसकेकाले अब उनीहरूसँग तत्काल बिक्री हुने खालका सामान छैनन्। त्यसमाथि कलकत्ता बन्दरगाह हुँदै पानी जहाज मार्फत ल्याइएका सामानको मूल्य बढी पर्ने हुँदा फाटफुट्ट आएका ग्राहकले पनि सामान लान नै छाडेका छन्।
हामीसँग पहिले सामानहरू स्टकमा थियो, पुरानो सामानहरू अलिअलि थियो, त्यो सब रातको क्रममा अब बिक्री भयो। नयाँ सामान आयो, आउने क्रम अहिले बन्दैछ। जुन सामान अब हजुरको बजारमा अलिअलि सामान भेट हुन्छ, यो सबै अहिले कलकत्ता बन्दरगाह भएर वीरगञ्ज भन्सार भएर आएको हुनाले एक त ढुवानीमा लागत खर्च बढ्यो, त्यसकारण पहिलेको मूल्यमा करिब करिब 20-25% सामानको मूल्यमा वृद्धि भएको छ। अनि ग्राहकहरू पनि पहिलेको भाउमा चाहियो हामीलाई त, यो यतिमा लग्यो उतिमा लग्यो भन्नुहुन्छ, अब त्यो दिन सक्ने अवस्था पनि छैन।
भैँचालो गएर एक महिना बन्दै पसल बन्दै भइहाल्यो। बन्दै भए पनि अब तिर्ने ठाउँमा त अब जे तिर्न परिहाल्यो। अब सामान पनि अहिलेसम्म भन्नु भनेदेखि त्यो 3-4 महिना अगाडि हालेको सामान 15 दिन 20 दिनमै आउँथ्यो, अहिलेसम्म आएको पनि छैन खासमा जुन बाटो पहिरो गएकोले।
वैशाख 12 गतेको शक्तिशाली भूकम्पले तातोपानी नाकामा ठूलो क्षति पुर्यायो। भन्सार कार्यालय, यार्ड र खासा लिपिङ जोड्ने मिचेरी पुल पनि भूकम्पपछि गएको पहिरोको चपेटामा पर्यो। भूकम्पपछि लिपिङ बजारमा मान्छे बस्न पनि सकेका छैनन्। कोदारी राजमार्गको लिपिङदेखि 12 विशेषसम्मको सडक पनि क्षतिग्रस्त बनेको छ। चिनिया सुरक्षाकर्मीको सहयोगमा सडकको पहिरो पन्छाइए पनि लगातार पहिरो खस्न नरोकिएकाले राजमार्गमा अझै ठूला सवारी साधन चल्न सकेका छैनन्। सवारी साधन नचल्दा भूकम्प गएयता चिनिया सामानको आयात हुन सकेको छैन। सामान आयात नहुँदा चिनिया सामग्रीको आयातमा संलग्न व्यवसायीहरू समस्यामा परेका छन्।
चिनिया भूभागमा रहेको कन्टेनरहरू चाहिँ अल्पत्र अवस्थामा छ र चिनियाको जाङ्नु एरियामा त्यहीँकै स्थानीयवासीलाई पनि बस्न नदिएको अवस्था छ। भनेपछि मतलब जुन तपाईँको कन्टेनरमा लोड भएको सामान कति मतलब क्षति भएको छ, कति चाहिँ मतलब खोलामा गएको छ, कति चोरी भएको छ, त्यो पनि यकिन जानकारी आइसकेको छैन।
पहिरोको जोखिमका कारण तातोपानीमा बस्न नसक्ने अवस्था भएपछि 31 किलोमिटर पर अँधेरीमा अस्थायी पोस्ट खडा गरेर भन्सार कर्मचारीहरू खासामा अलपत्र परेका कन्टेनर आउने पर्खाइमा बसेका छन्। नेपालतर्फ सामान ल्याउन ठिक्क पारिएका करिब 400 कन्टेनर अहिले पनि खासामै छन्। गोदाममा पनि त्यत्तिकै सामान अलपत्र परेको भन्सार कर्मचारीहरू बताउँछन्। सामान आयात नहुँदा दैनिक 3 करोड रुपियाँको हाराहारीमा राजस्व संकलन हुने तातोपानी भन्सार कार्यालय समस्यामा परेको छ।
सिन्धुपाल्चोक जिल्लामा योभन्दा अगाडि एउटा ठूलो चाहिँ दुर्घटना भएको थियो जुरेको कारणले, त्यसबाट हामीलाई करिब करिब 200 करोड भनेर 2 अरब बराबरको राजस्व चाहिँ सङ्कलनमा प्रभाव परेको थियो भने यो त्यस पछाडि फेरि यो भूकम्पको कारणले अर्को 200 करोड भन्दा 400 करोड भनेर 4 अरब बराबरको राजस्व सङ्कलन चाहिँ हाम्रो यो आर्थिक वर्षमा मात्रै चाहिँ कम भएको छ।
नेपालतर्फ रोकिएका केही कन्टेनरका सामान भने स्थानीय व्यापारी र राजनैतिक दलका नेताको पहलमा एक महिना अघि राजधानी ल्याइएको थियो। खासातर्फ रोकिएका कन्टेनर पनि ल्याउन केही दिनदेखि कूटनीतिक तौरमा पहल भइरहेको राजनैतिक दलका स्थानीय नेताहरू बताउँछन्।
नेपाल अधिराज्यको अब महत्त्वपूर्ण भन्सार नाका जो तेस्रो नम्बरमा महत्त्वपूर्ण भएर भनिन्छ, त्यो नाका आज बन्द भएको 2 महिना नाघिसकेको अवस्था छ। त्यसलाई खुलाउने विषयमा मैले चाहिँ अब अलिकति चाइनिज एम्बेसीको मान्छेहरूसँग कुरा गरेँ, त्यसपछि आएर अर्थ मन्त्रालयमा पनि कुरा गरेँ र हिजो मात्रै पनि भौतिक पूर्वाधार सचिवज्यूसँग जसरी पनि यसलाई चाहिँ खुलाउनको लागि बाटो चाहिँ हामीले क्लियर गर्नुपर्छ भनेर भनिएको।
त्यसो त क्षतिग्रस्त कोदारी राजमार्ग मर्मत गरी चिनिया सामानको आयातलाई सहज बनाउन भन्सार विभाग पनि अहोरात्र खटिएको छ। खासामा रोकिएका कन्टेनर नेपाल भित्राउन केही दिन अघिको कूटनीतिक वार्ता सकारात्मक भएको थियो, तर वर्षातका कारण राजमार्गमा पहिरो जाने क्रम बढेकाले रोकिएका सामान नेपाल भित्राउन नसकिएको भन्सार विभागका अधिकारीहरू बताउँछन्।
अविरल वर्षाको कारणले ठूलो पहिरो आएर यो तातोपानी क्षेत्रभन्दा तल 10 किलो भन्ने ठाउँदेखि लिपिङ बजारसम्मको करिब करिब 5-6 किलोमिटरको एरिया त्यहाँ चाहिँ बाटो फेरि गएर गाडीहरू हिँड्नै नसक्ने हिसाबले त्यहाँ ब्लकहरू भएको छ, त्यसलाई अवरुद्ध भएको हिसाबले गाडीहरू अहिले ल्याउन सकिएको छैन। अब हामी जति सक्दो छिटो ती बाटोहरू पनि खुलाउने र बाटो खुल्ने बित्तिकै चाइनिज सरकारले चाहिँ ती गाडीहरूलाई चाहिँ पठाइदिने भनेको छ र त्यसपछि हामी के व्यवस्थापन गर्न सकिन्छ, त्यहीँ जाँचपास गर्न सकिन्छ भने तातोपानी क्षेत्रमै जाँचपास गराउने व्यवस्था मिलाउँछौँ। त्यहाँ बसेर जाँचपास गर्ने स्थिति अहिले तत्काल मिलेन भने त्यसलाई काठमाडौँ लिएर आएर पनि जाँचपास गर्न चाहिँ भन्सार प्रशासन, भन्सार विभाग चाहिँ कटिबद्ध छ।
उता रसुवागढी नाकाको हालत पनि उस्तै छ। भूकम्पसँगैको पहिरोले रसुवागढी भन्सार कार्यालय र यार्डमा क्षति पुर्याएपछि यो नाका पनि अवरुद्ध छ। पासाङ लामो राजमार्गको ठाउँ ठाउँमा अझै पहिरो गइरहेको छ। दुवै नाकामा गएको पहिरो पन्छाई यातायात सुचारू गर्न सरकार गम्भीर नहुँदा नेपाली उपभोक्ताले महँगीको मार खेप्नु परेको छ।
राजस्व संकलनका हिसाबले महत्वपूर्ण हिस्सा ओगटेको तातोपानी नाकालाई तत्काल सुचारू गर्न सरकारले तत्कालै प्रभावकारी कदम चाल्न जरुरी छ। त्यस्तै भर्खरै राजस्व संकलन हुन थालेको रसुवागढी नाका पनि सञ्चालन गर्नु ढिला गर्नु हुँदैन। कान्तिपुर आजमा अहिले भने पालो भएको छ ब्रेकको। कार्यक्रम कान्तिपुर आजमा यसअघि हामीले भूकम्प पछिको पहिरोले चीनसँगको व्यापारिक नाका तातोपानी र रसुवागढी अवरुद्ध हुँदा परेको समस्याबारे चर्चा गर्यौं। अब लागौं राजधानी काठमाडौँमै। वर्षायाममा सड़क हिलाम्मे हुँदा जनताले भोग्नु परेको समस्यातर्फ। यति बेला राजधानीका केही सड़क हिँडी नसक्नु बनेको छ। 4 वर्ष अघि सड़क विस्तारका नाममा भत्काइएका सड़कहरू अझै बन्न सकेका छैनन्, जसका कारण वर्षायाममा सड़क हिलाम्मे हुँदा सड़क प्रयोगकर्ताले शास्ति पाएका छन्। यति मात्र होइन, एक वर्ष यता मेलम्चीका नाममा खनिएका सड़क समेत समयमा नबन्दा जनतामा शास्ति बढिरहेको छ। थप जानकारीका लागि हेरौं पशुपति बुढाथोकीको छायाङ्कनमा बद्री गौतम अनि श्रद्धा अर्यालको यो रिपोर्ट।
जब वर्षा शुरू हुन्छ तब राजधानीका सड़क आम जनताका लागि शास्तिको कारण बन्छ। वर्षायाम शुरू भएसँगै काठमाडौँ उपत्यकाका सड़क रोपाई गर्ने थलो जस्तै भइदिँदा पैदल यात्रुदेखि स्थानीय बासिन्दा समेत आजित भएका छन्। सड़क हिलाम्मे हुँदा कार्यालय पुग्नुपर्ने समेत समयमा नै पुग्न सकेका छैनन् भने विद्यार्थी समेत प्रभावित भइरहेका छन्।
निकै अप्ठ्यारो छ कि बाटो अब हिलाम्मे छ, यहाँ हिँड्नै अप्ठ्यारो, पानी पर्दाखेरि त यहाँ चाहिँ कहिलेकाहीँ आल जस्तै हुने गर्दछ।
यहाँ गाडीहरू आउँदैन, अड्किने ओर्ने, यहाँ पैदल यात्रीलाई निकै समस्या छ। यहाँ धान गोड्यो भने पनि उम्रिने खालको त्यस्तो अवस्था छ क्या अहिले हिलाम्मेले गर्दा।
यो सड़क काठमाडौँको महांकालको हो। झट्ट हेर्दा यो रोपाई गर्न ठिक्क पारिएको खेत भन्दा कम छैन। यहाँ न पैदल हिँड्न मिल्छ न सवारी साधन नै सहज रूपमा आवत जावत गर्न सक्छन्। यो सड़कको हविगत यतिसम्म छ कि सड़क वारपार नै गर्न नसकिने अवस्था छ।
त्यो गाउँघरतिरको रोपाइँ गर्नुभन्दा यसोटै रोपाइँ गर्नु धेरै सजिलो जस्तो लाग्यो। हेर्नु त कस्तो राम्रो छ, यस्तो त कति बनाउनु पर्छ, गोरु ल्याएर कति दुनियाँ, यहाँ त आफै बनिएको छ। हेर्नु गाडी हिँड्न पाउने छैन, मान्छे हिँड्न पाउने छैन, हेर्नु पारिपट्टि जाने ठाउँै छैन। पिच रोड भएको ठाउँ अहिले खनेर चाहिँ भद्रगोल भन्छ, माघ फागुनदेखिको खनेको यो माघ फागुनदेखि नै हो। विद्यार्थीहरू कस्तो बिजोग हुन्छ यहाँबाट जानु भने बाटो वारपार गर्ने ठाउँ छैन। उताको विद्यार्थी यता आउनुपर्छ, स्कुल यता छ, उताको यताको विद्यार्थी उता जानुपर्छ, स्कुल उता छ, भने बिचमा जाने ठाउँ छैन। बोकेर लानु पर्यो, माङकाल चोकबाट घुमाएर लानुपर्छ, के चुचेपाटी नै पुऱ्याएर ल्याउनु पर्छ, बिचमा ठाउँ छैन।
6 महिनादेखि यो सड़क यस्तै छ। मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालय पीआईडीले खानेपानीको ठूलो पाइपलाइन बिछ्यायो, तर सड़क अलपत्र छोडिदियो। यहाँबाट आरूबारी जाने तथा अन्य सार्वजनिक सवारीका साधन समेत गुड्न छोडेको पनि लामै समय भइसकेको छ। सड़कको यस्तो अवस्थाले आम मानिस र व्यापारीहरू आजित भएका छन्।
हामीले त धेरै समस्या बिगरेका छौँ भाइ। अब यसले गर्दा बाध्यतै छ हामीहरूलाई हिँड्न डुल्न। अब बिहान अब हाम्रो त दुधको व्यापार छ भाइ, दुध ओसार्न होइन, वारको पार गर्न कति गाह्रो छ, कति समस्या छ। 40-50 किलो 60-70 किलो दुध बेच्नुपर्छ होइन। अब साइकलमा हेर्नु यस्तो बाटोमा हामी कसरी लिएर हिँड्ने? यहाँ मात्रै होइन, सबै तलतिर पनि सबै हो। म चाहिँ यहाँ तल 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 बस्छु।
धेरै समस्या हुन्छ सर, कहिले लड्छ, कहिले एकदम गाह्रो हुन्छ ठेल्दा।
त्यसो त राजधानीमा विस्तारपछि बनि नसकेका तथा मेलम्चीबाट आउने खानेपानीको पाइप बिछ्याउने भन्दै खनेर त्यसै छोडिएका सड़क हिँडी नसक्नु बनेका छन्। सड़कको यो हविगतका बारे डिभिजन सड़क कार्यालय काठमाडौँ 1सँग जिज्ञासा राख्दा मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालय पीआईडीको लापरवाहीका कारण सड़कको यो अवस्था भएको बताउँछ।
बेस गरिसकेका थियौँ। कालोपत्ती गर्न ठिक्क पारेको अवस्थामा त्यो बाटोहरूमा पाइपलाइन ओछ्याउने काम भयो। पाइपलाइन ओछ्याइसकेपछि के सम्झौता भएको थियो भने पीआईडीसँग हाम्रो प्रोजेक्ट इम्प्लिमेन्टेसन डाइरेक्टर भन्छ काठमाडौँ उपत्यका खानेपानी लिमिटेड मेलम्ची खानेपानी आयोजनाको लागि कि हामी खन्छौँ, खनेर त्यसलाई पाइपलाई ले गर्छौँ र पुरानो अवस्थामा रिइन्स्टेट गर्छौँ, जस्ताको तस्तै गर्छौँ। जुन हिसाबले सम्झौता भयो त सम्झौताको हिसाबले मलाई 10% ठाउँमा पनि उहाँहरूले गरिदिनु भएन र हामीले पटक पटक लिखित तथा मौखिक पनि हामी उहाँहरूसँग अनुरोध पनि गऱ्यौँ, कतिपटक माइनोरिटी पनि भयो, बस्यो पनि, तर उहाँहरूबाट त्यसको चाहिने कुनै निराकरण हुन नसकेर कतिपय बाटोहरू हाम्रो हिलामे अवस्थामा पनि छ। किनभने उहाँहरूले जुन ट्रेन्च जुन खन्नु भएको छ त्यो ट्रेन्चलाई त रिइन्स्टेट गरेपछि बल्ल हाम्रो ठेकदारलाई लगाएर त्यसमाथि हामीले ग्राभल बेस गरेर पिच गर्ने हो। अनि सबभन्दा मेन ठुलो समस्या भएको हाम्रो अहिले यो बर्सातमा चुच्चेपाटीदेखि लिएर आरूबारीमा ठुलो समस्या छ, यातायात सञ्चालनमा छैन।
त्यस्तै काठमाडौँ उपत्यका सड़क विस्तार आयोजनाले पनि सड़कको यो अवस्था हुनुमा सबै निकायको दोष रहेको बताए पनि मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालय पीआईडीले सहमति अनुसार काम नगरेको हुँदा सड़कको यस्तो अवस्था भएको बताउँछ।
पहिला जस्तै हामी विस्तार गरिसक्यो बाटोमा, अहिले पनि उहाँहरूको प्रपोजल छ विस्तार गरिसकेको बाटोमा चाहिँ खन्नु भनेर हामी चाहिँ 5 वर्ष 6 वर्षपछि मात्रै दिन्छौँ भनेर भनिरहेका छौँ। किनभने मेलम्ची आउन पनि केही टाइम पनि छन् र त्यस्ता जुन भर्खर बनाएको बाटोको लागि तपाईँहरू क्र्यास प्रोजेक्ट डिजाइन गर्नुहोस्, मेलम्ची आउनुभन्दा एक वर्ष अगाडि चाहिँ त्यस्तो बाटोमा राख्नुहोस्। किनभने हामी के प्रिन्सिपलमा गयो भने अब आज बनाएको भोलि नै खनेपछि 100% नोक्सानी हुन्छ भने 5 वर्ष 6 वर्ष गएपछि त्यो चाहिँ 40-50% आउँछ। किनभने 5 वर्ष 6 वर्षपछि हामी मेन्टेनेन्स गर्नै पर्ने हुन्छ, कुनै रिह्याब पेरियोडिक मेन्टेनेन्स, त्यसको इन्भेस्टमेन्ट जान्छ नि। त्यतिखेर उहाँहरू आएर खनिदिएर हामी त्यो इन्भेस्ट गऱ्यो भने अहिलेको 100% ठाउँमा चाहिँ 40-50% चाहिँ हामी वेस्टेज, जुन हाम्रो वेस्टेज जान्छ गभर्मेन्टको पैसा, त्यसलाई चाहिँ जोगाउन सकिन्छ भनेर हामी उहाँहरूलाई यो बाटोमा त्यस्तो मेजर बाटो जो भर्खरै गरिरहेको छ त्यसमा पछि गर्नुहोस् भनेर हामी उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ रिकमेन्ड गरिरहेछौँ।
मेलम्चीको पाइप बिछ्याउने जिम्मा पाएको PID community awareness and participation कन्सल्ट्यान्टका team लिडरहरूका अनुसार भूकम्प र वर्षातका कारण सड़क मर्मत सम्भारमा ढिलाइ भएका कारण यस्तो समस्या आएको बताउँछ। तर यो समस्याको समाधानका बारे भने खासै पहल हुन सकेको छैन, न त कुनै वैकल्पिक व्यवस्था नै गरिएको छ, जसका कारण लामो समयदेखि यो सड़क भई उहोर दोहोर गर्नुपर्ने यात्रुहरू मर्कामा परेका छन्।
उसो मिलाउँथ्यो पानीले पनि खानामा खने बेस गरी खना ठुल्ठुला ढुवाङ हाले, त्यहाँ मान्छेलाई त्यतिखेर समस्या भयो। त्यो समस्या पनि निवारण गर्छु भने थियो, निवारण भएन। अहिले यस्तो हुँदा झन् हिलो भयो, हिलो गद्दी भएर काहीँ केही बाटो छैन। अहिले हिँड्दाखेरि बिहान 7 बजी हेरेमा यसरी आउँदैछु कसरी गरे।
काठमाडौँको महाङ्कालमा मात्र होइन, काठमाडौँकै बिजुली बजार क्षेत्रको अवस्था पनि कम्ती दयनीय छैन। सड़कका बीच बीचमा झलका लागि भनी खनिएका खाडलहरू छन् भने सड़क पनि हिलामे नै छ। सड़क यसरी हिँडी नसक्नु भन्दा यात्रु मात्र होइन, यस क्षेत्र वरपरका स्थानीय व्यापारीको व्यापार समेत चौपट भएको छ।
होइन, आज आयो, 2 दिन भत्कायो, फेरि यसलाई पुर्दियो, फेरि आयो त्यही भत्कायो। के हो यो नियति नभएर के होला? हामी सामान्य मान्छेलाई बुझ्न गाह्रो भइसक्यो।
हाम्रो व्यापारको धेरै समस्या भएको छ, व्यापार कम भइरहेछ, भाडा तिर्नै गाह्रो हुन्छ यस्तो भएपछि। अब यो बनाइदिए हुन्छ चाँडैभन्दा चाँडै। जम्मै पसलहरूमा सबै हिलो हिलो हुन्छ, मान्छेहरूलाई खाँदाखेरि पर्छ, त्यसले त धेरै अप्ठ्यारो भइरहेछ।
यति बेला राजधानीका अधिकांश चोक तथा गल्लीहरू हिलामे बनेका छन्। वर्षातकै बेला झल निर्माणदेखि खानेपानीको पाइप बिछ्याउने भन्दै यसरी सड़क खन्ने तथा नबनाउने प्रवृत्तिका कारण पैदल यात्रु, सवारी चालक तथा स्थानीय व्यापारीले शास्ति पाइरहेका हुन्।
बर्खा लाग्दाखेरि ठ्याक्क बाटो खन्ने भत्काउने सुरु गर्ने भन्दा पनि एक खालको प्रपर प्लानिङ गरेर यसलाई चाहिँ अब हिउँदमा सकाउने हो, कसरी सकाउने हो, कम्तीमा पनि 5 वर्षको लागि 10 वर्षको लागि हाम्रा बाटाहरू चाहिँ सुरक्षित छन् अथवा चाहिँ हिँड्न योग्य छन् भन्ने खालको तरिकाले चाहिँ बनाउनु पर्छ होला।
काठमाडौँ उपत्यकामा कुल 144 मिटर सड़क विस्तार गरिएकोमा अहिलेसम्म 72 किलोमिटर मात्रै निर्माण कार्य सम्पन्न भएको छ। बाँकी सड़कहरूमा निर्माण काम सुस्त हुँदा वर्षातको बेला राजधानीका सड़क घाम लागे धुलामे र पानी पर्दा हिलामे बन्ने गरेका हुन्।
आखिर सड़ककै कारण जनताले कहिलेसम्म शास्ति भोग्नुपर्ने? यसबारेमा सरोकारवाला निकायहरूको समेत ध्यान जानु आवश्यक छ। यसपछि अब लागौं गर्मी बढेसँगै उपत्यकाका पौडी पोखरी खचाखच भएको प्रसंगतर्फ। पछिल्लो समय गर्मी बढिरहेको छ। गर्मी बढेसँगै अहिले उपत्यकामा पौडी पोखरीहरूमा पौडी पारखीहरूको उत्साह निकै बढेको छ। विशेष गरी बालबालिका र युवा पुस्ताहरूमा यस्तो क्रेज देखिएको छ। यसै सम्बन्धी थप जानकारीका लागि हेरौं रूपक कोइरालाको छायाङ्कनमा श्रद्धा अर्यालले तयार पारेको यो रिपोर्ट।
गर्मीयामलाई कतिपयले दिक्क लाग्दो माने पनि यो मौसममा कतिले भने पौडीको मजा लिइरहेका छन्। गर्मीको स्वाद लिन जान्नेहरूकै कारण हिजो आज बालबालिका र युवा पुस्तामा पौडीप्रतिको क्रेज बढेको छ। बढ्दो गर्मीमा राहत प्राप्त गर्ने विकल्पहरू मध्येको गजबको माध्यम बनेको छ पौडी खेल्नु। पौडिँदा मनोरञ्जनसँगै शारीरिक तन्दुरुस्ती समेत प्राप्त हुन्छ। यसलाई खेलको एउटा फरक विधाका रूपमा समेत लिइन्छ। उपत्यकाका विभिन्न स्विमिङ पुलहरूमा पुगेका बाल बालिका र युवा पुस्ताले निकै मनोरञ्जन लिइरहेका छन्।
ज्ञानेश्वरबाट आएको हो। अब एकदमै गर्मी छ होइन, त्यसको कारण अब जिउ पनि अलिकति चिसो हुन्छ, रमाइलो हुन्छ भनेर आएको हो खास गरी।
गर्मी छाल्नका लागि मात्र नभई बिदामा पारिवारिक मनोरञ्जनका लागि पनि स्विमिङ पुल धाउनेहरू प्रशस्त भेटिन्छन्। गर्मी मौसममा शीतलता प्रदान गर्ने एउटा उपयुक्त माध्यम बनेको छ स्विमिङ पोखरीहरू। स्विमिङ प्रतिको बढ्दो क्रेजलाई मध्यनजर गर्दै हिजो आज विभिन्न व्यापारिक कम्प्लेक्स, कोलोनी, अपार्टमेन्ट तथा विभिन्न पाँच तारे होटलहरूमा समेत स्विमिङ पोखरीका अवधारणाहरू अघि सारिएका छन्। भक्तपुर साँगा स्थित यो पौडी पोखरीमा बिदाको समयमा दैनिक जसो करिब 3-4 हजारको हाराहारीमा पौडी पारखीहरू आउने गरेको त्यहाँका सञ्चालकको भनाइ छ।
प्राय सबैजना आउनुहुन्छ होइन, प्यारेन्ट्सहरू पनि चिल्ड्रेनलाई लिएर आउनुहुन्छ, बिदाको टाइममा झन् धेरै आउनुहुन्छ।
कतिपय अभिभावकले बालबालिकालाई मनोरञ्जन दिलाउनकै लागि यहाँ ल्याउने गर्छन्। कति भने साथीभाइ र आफन्तको जमात भएर पौडी खेल्न आएका छन्। गर्मी बढेसँगै राजधानीका काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न पौडी पोखरीमा पौडी खेल्न आउनेको भीड छ।
भाइहरू, साथीहरू, छोरा सबैजना फ्यामिलीसँग। होइन, कहिले काहीँ हो।
भूकम्पपछि लामो समय स्कूलहरू बिदा भएकाले पनि गत वर्षको तुलनामा यस वर्ष झन धेरै चहल पहल बढेको बानेश्वर स्पाका संचालकको भनाइ छ।
गएको समयमा भन्दा यसपालि अलिक बढी छ, किनभने गर्मी अलिक बढी छ र बच्चाहरूको स्कुल चाहिँ छुट्टी भएको हुनाले अलिकति चाहिँ बढी चाप चाहिँ बढी छ अहिले।
यता राष्ट्रिय खेलकुद परिषदले ललितपुरको सातदोबाटोमा सञ्चालन गरिरहेको पौडी पोखरीमा समेत पौडी खेल्न आउनेको चहल पहल बढ्न थालेको छ। स्विमिङको मुख्य सिजन वैशाख, जेठ र असार महिना हो। त्यसैले अहिले स्विमिङका लागि पुल धाउनेको संख्या दिन प्रतिदिन बढ्दो छ। हिजो आज शारीरिक सुन्दरता कायम राख्न र स्वस्थ रहन पनि स्विमिङतर्फ आकर्षित भएका छन्। उपत्यकामा साना ठूला गरी करिब 50 भन्दा बढी स्विमिङ पुल सञ्चालनमा रहेको व्यवसायीहरू बताउँछन्। यो तथ्याङ्क अनुसार स्विमिङ पुलको व्यवसायमा 1 अर्ब रुपियाँ भन्दा बढी लगानी भएको छ भने सिजनमा लगानीको दोब्बर भन्दा बढी आमदानी हुने व्यवसायीहरू बताउँछन्।
गर्मीबाट राहत पाउनकै लागि मात्र होइन, मनोरञ्जनका हिसाबले समेत पौडीतर्फ युवा पुस्ताको आकर्षण बढेको हो। राजधानीमा भएका पौडी पोखरीहरूमा मानिसको भीड बढेसँगै त्यसको सरसफाई र व्यवस्थापनमा समेत सञ्चालकहरूले ध्यान दिनु आवश्यक छ। आजलाई यति नै। तपाईलाई लागेका वा सरोकार राख्ने कुनै पनि विषय भए हामीलाई सम्पर्क गर्नुहोस्। फेरि पनि विविध सामग्री लिएर आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।